हे माकुराको जालो जस्तो यो के होला? भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। सम्पूर्णमा नमस्कार। मिस्टर पिल्कु वान सिरिजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। Mister Pilku one series YouTube, TikTok, फेसबुकमा यो भिडियो पाउनुहुनेछ। साथीहरू, आज म कुवेतको रात्रिकालीन अवस्था, रात्रिकालीन मार्केट, कुवेतको सालमिया भन्ने ठाउँमा जाने कोसिस गर्दैछु। आज मसँग म एक्लै छैन, मेरो मामा पनि हुनुहुन्छ मसँग।
हामी त यस्तै त हो नि पारा। ए हामी चाहिँ हिँड्यौँ है, हिँड्यौँ ठ्याक्क लाएर आजको यात्रा सालमियाको अगाडिपट्टि मामा हिँडिरहनु भएको छ। हाय मामा, के छ हौ अलि चले?
ठिक छ हजुर, बैरागी काहीँलाई भिसाको लागि पेपर सब्मिट गर्न जाँदैछु है।
ओके, त्यहाँबाट नि, त्यहाँबाट कहाँ जाने अरे?
कहाँ पुग्नु
ओके सालमिया।
हे रात्रिकालीन कुवेत घुम्ने क्रममा आज मामा भान्जाबाट रात्रिकालीन कुवेत घुम्नको लागि हामी जाँदैछौँ। सुरुवात हुँदैछ बल्ल, टाइम लाग्छ। अहिले 6 बज्यो, अब 7 बजे हामी
एराउन्ड the Salmiya. हे के छ मामाश्री, घुमफिर दरो भएको छ नि?
आनन्द छ एकदम, एकदम शान्त वातावरण, स्वच्छ मौसम, टक्क चिसो हावा, एकपट्टि लाएर सालमियाको घुमाइ, क्या बिन्दास जिन्दगी।
शान्त छ वातावरण होइन? आज मैले तपाईँलाई सालमिया आएपछि मरिना महल नजाने कुरै भएन। यहाँको पहिलो, हाम्रो आजको पहिलो हेराइ घुमाइ भनेको मरिना महलमा हुनेछ। मेरो पछाडि देखेको यो मरिना महलको पछाडिको भाग हो। यो यस्तो ठुलो छ कि साथीहरू होइन, यसरी देखाइदिउँ। यो एरियादेखि सर लामो छ एरिया, एकदमै ठुलो छ, तर हाइटमा चाहिँ हाइटै छैन। यो चाहिँ मरिना महल हो। अब भित्र गएर म साथीहरू सबै देखाउँछु है त। Start from Marina Mall, below 0 degree. यो मरिना महलको अन्डरग्राउन्ड। यो चाहिँ पार्क गर्ने एरिया, पार्किङ एरिया भयो।
ओके, अब म भित्र छिरेँ। सानो लिफ्टबाट माथि जाँदै यो भित्रको इनसाइड हो। यत्तिको भ्यू छ सुरुवाती चरणमा। भित्र छिर्ने बित्तिकै यो टाइपको भ्यू देखिन्छ। ल हेर्नुहोस् त, यो माथिको माकुराको जालो जस्तो यो मरिना महलको टप हेर्नको लागि उत्कृष्ट छ। यो चाहिँ एकदमै यो माकुराको जालो जस्तो तरिकाले बनाएको, तलपट्टि भएका मानिसहरू सबै देखिने, ठ्याक्क यसरी जुम गर्ने रहेछ, मान्छेहरू फटाफट देखिने। यस्तै हो सपिङ कम्प्लेक्समा हिँडेपछि पसलहरू हेर्ने, ब्रान्डहरू हेर्ने, सम्भव छ र आवश्यकता छ भने सपिङ गर्ने, किन्ने केही कुराहरू आफूलाई आवश्यकता पनि छैन र आफ्नो औकातभन्दा माथि छ, सपिङ गर्न नसकिने अवस्थाहरू छ भने पनि अब हेरेर यस्तो यस्तो कुराहरू पाइन्छ भन्ने कुरा पनि अनुभव लिन पर्यो। हामी प्रायः नेपालीहरू अलिकति ब्रान्डेड कुराहरू लाउनलाई असमर्थ छौँ, यो भन्नलाई लाज मान्नै पर्दैन।
बलेबल
बोल भन्थ्यो।
तर पनि सुजहरू भयो, कपडाहरू भयो, सकेसम्म ब्रान्डेड लगायो भने चाहिँ अलिकति टिकाउ पनि हुन्छ, हरेक कुरा राम्रो पनि हुन्छ, आफूलाई कम्फर्टेबल हुन्छ।
कसले? टी सर्टहरू महँगै छ नि हो, सस्तै छ नि। ल 5 केजी 11 केजी रहेछ ल। ए
त्यति धेरै महँगो पनि हुँदैन, कहिलेकाहीँ अफर चलिरहेको हुन्छ, सस्तो पनि पाइन्छ। अब 46.5 केडीको सुज, यो सुजलाई लगभग लगभग 20,000 जति पर्ने रहेछ फुटबल सुज। यस्तो छ, रमाइलो छ, राम्रो छ, हेर्नको लागि पनि राम्रो छ, घुम्नको लागि उत्कृष्ट छ। एकपटक हेर्नको लागि, यहाँको आधुनिकीकरणहरू हेर्नको लागि, मार्केटको इन्स्टलमेन्टहरू हेर्नको लागि, कसरी मार्केटहरू बनाएका छन्, कसरी सजावट गरेका छन्, भन्ने कुरा हेर्नको लागि पनि हामी मार्केटहरूमा जानुपर्दछ। आवश्यकता अनुसार आफूले किन्नुपर्ने कुरा त भइगयो।
ए हेलो हेलो हेलो, कस्तो लागिरहेको छ त मरिना महल? गजब छ होइन त, दामी छ। अब यो ठाउँमा ब्रान्डेड चिजहरू मात्रै पाइने ठाउँ हो। सस्तो पनि हुन्छ, अफर पनि लाग्दो रहेछ लाग्छ। अब हामीलाई आवश्यकता अनुसारको सामानहरू किन्ने हो। गजब ठाउँ छ, देखाउँछु मरिना महल। त्यहाँबाट पछि मरिना बिच साइडमा पनि जाने प्लान गरिरहेको छु साथीहरू। एकदिनपछि हामी केएफसी खाने पनि प्लान गरिरहेको छौँ। हाम्रो मामाले केएफसी खाने भन्दै हुनुहुन्छ। मामा केएफसी खाने हो त? केएफसी हो खाने? ल मामालाई केएफसी खानु पऱ्यो। Okay sir, happy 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 town happy town happy town है। खाजा पनि रेडी भयो। अब मामाले खाजा बोक्नु थाल्नुभयो। अब खाजा लिएर गएर ठाउँमा गएर ट्याक्क खाने हो आजको।
मामालाई खाना खाजा बोकाइवरी मामा अघि अघि पछि पछि।
अन the way रोड चल्ने पुल सर, यो चाहिँ बाटो क्रस गर्ने पुल है।
ल यो चाहिँ मरिना मल र रोडको माथिको फ्लाइओभर हो। एकदमै राम्रो छ यो फ्लाइओभर। रोड क्रस गर्ने बाटो हो यो, माथिपट्टि आकाशे पुल भनौँ। यो बिचमा यसरी यो लिफ्ट टाइपको पनि राखेको छ। एकदमै उत्कृष्ट पाराले बनाएको छ यो। सायद यो बाटो काट्ने नर्मल कुराहरू त देखिन्थ्यो, तर यो चाहिँ अति अत्याधुनिक तवरले एसीहरू जडान गरेर म ठ्याक्क मार्केटबाट मरिना मलबाट बाहिर निस्किने ठाउँमा चाहिँ यसरी यो पुल बनाएको छ, फ्लाइओभर बनाएको छ। सर र हामी चाहिँ अब खाजा खाने एरियामा भोक लाग्यो, अब खाजा खाएर मरिना पार्क साइडमा खाजा खाने, त्यही ठाउँमा सर र घुम्ने हिसाबले हामी लम्किँदैछौँ। मामा अघि अघि लम्किँदै हुनुहुन्छ, म पछि पछि फलो गरिरहेको छु।
ओके साथीहरू, अहिले हाम्रो खाजा खाने ब्रेक। खाजामा आज हामी नाइफ चिकन खान थाल्यौँ। के गर्नु अब खानै पर्छ।
वाकिङ गर्दा गर्दै भोक लागेर हामीले गुवाम खानेकुरा खायौँ, खाजा खायौँ। अब यो खाजा खाइसकेपछि अनि फेरि एक राउन्ड घुम्ने प्लान गर्दै गफसफ गर्दै मामा भान्जाको ग्यादरिङ पिकनिक टाइपले यो भिजिट इभिनिङकालीन रात्रिकालीन भिजिट भयो हाम्रो, घुमाइ भयो, रमाइलो छ, गजबको मौसम छ।
साथीहरू, यो रात्रिकालीन कुवेतमा यो तल समुद्र पौडी खेल्ने ठाउँ। यो चाहिँ पौडी खेलिसकेपछि यो नुहाउने जक्सन, पौडी खेलेर आएपछि नुहाउने जक्सन यो सार्वजनिक रूपमा राखेको हुन्छ। अलिकति राम्रो ठाउँ स्विमिङ गर्ने ठाउँहरूमा। सर आज हामी कुवेतको रात्रिकालीन ठाउँमा रात्रिकालीन भिजिट गर्नको लागि, रात्रिकालीन अवस्था हेर्नको लागि सालमिया भन्ने ठाउँमा आएका छौँ। गजबको छ सालमिया। यो पुरै समुद्र भयो, समुद्र छेउमा सर मार्केट, अघि देखाइहाले मरिना महल, यो पार्क एरिया भयो। यो पार्क पनि पुरै खिचिदिनु छ। यो सम्पूर्ण पार्क एरिया, यतातिर सबै पार्क, स्विमिङ एरिया त्यो भयो, स्विमिङ गर्ने, स्विमिङ गरिसकेपछि त्यहाँनिर नुहाउने ठाउँहरू सर र यस्तो आनन्द छ यो रात्रिकालीन। राति यो 24 घन्टै 24 आवरै खुल्ने ठाउँ हो, मान्छे चलपल हुने ठाउँ, गजबको छ। यसरी नै हाम्रो अहिले नेपालमा ठमेलमा चाहिँ यस्तो कामहरू रात 24 आवर खुल्ने भन्ने कुराहरू छ। तर पर्यटकहरूको लागि यस्तो ठाउँहरू हुनु अत्यन्तै आवश्यक छ, अत्यन्तै उत्कृष्ट ठाउँ छ। ल हेर्नुहोस् त यतातिर समुद्रतिर।
हेर्दा हेर्दै एउटा बिल्डिङ देखियो, टोपी खस्ने बिल्डिङ, उत्कृष्ट राम्रो रहेछ यो बिल्डिङ। त्यस कारण यो बिल्डिङको पनि अलिकति सर्ट लिइहाल्यो। राम्रो छ, राम्रो सुन्दर खालको बिल्डिङ, सर मिलेर बसेको, आनन्द हेर्नको लागि आनन्दफुल। त्यसकारण यसको पनि थोरै भिडियो लिइहालेको साथीहरू। यो मस्जिद देखेँ, मस्जिद पनि एक्स्ट्रा मस्जिद, राम्रो मस्जिद रहेछ। भगवान् सबैको एउटै हो।
हेलो साथीहरू, यहाँहरूलाई कस्तो लाग्यो आजको यस रात्रिकालीन कुवेतको अवस्था। आज हामी रात्रिकालीन कुवेतलाई देखाउनको लागि सालमियाको मार्केटमा आएका थियौँ। यो सालमियाको एरिया एउटा महल, मरिना महल, साथै सी साइड, यहाँको पार्कहरू, विभिन्न विषयवस्तुहरूसँग सम्बन्धित रहेर भिडियो देखाएँ। यहाँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सिनु होला। आजलाई यति नै गर्न चाहन्छु। सबैको जय होस्। सबैले युट्युब च्यानलमा काम गर्न चाहनुहुन्छ भने सबैले काम गर्नुहोला साथीहरू। ओके, सबैलाई धन्यवाद। मेरो भिडियो हेरिदिनु भयो, प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है त। लास्टमा सब्सक्राइब पनि गरिदिनु होला। ओके साथीहरू, सबैलाई गुड नाइट, सबैको जय होस्।